नमस्कार साथीहरू, आज पुस 28 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै तपाईहरुको अनुरोधलाई मध्यनजर राख्दै नेपाल रिइन्सुरेन्स कम्पनी एनआरआईसी को जस्ट फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन भएको छ। फोर्थ क्वार्टरको रिपोर्टबाट यो कम्पनीलाई विश्लेषण गर्दाखेरिको वित्तीय अवस्था कस्तो छ भनेर यसको फन्डामेन्टलबाट विश्लेषण गर्नुको साथसाथै वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ र हिमालयन रिइन्सुरेन्स कम्पनी आइसकेपछि दुईटा कम्पनी बीचमा कस्तो प्रतिस्पर्धा हुन सक्छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नुको साथसाथै एउटा फन्डामेन्टलिस्ट कम्पनी छान्नको लागि हामीले कुन कुन इन्डिकेटरलाई बढी जोड दिनुपर्छ भनेर धेरै साथीहरूले सोधिराख्नु भएको हुनाले ती कुरालाई पनि हामीले आजको भिडियोमा समेट्नेछौँ र अब ढिला नगरिकन तपाईहरुको ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, अधिकांश कम्पनीले आर्थिक वर्ष 80-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट पस्कने बेला हुँदै गर्दाखेरि नेपाल रिइन्सुरेन्स कम्पनी एनआरआईसीले गत वर्षको बल्ल फोर्थ क्वार्टरको रिपोर्ट पस्केको छ र फोर्थ क्वार्टरको रिपोर्टको आधारमा यो कम्पनीलाई विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आजको भिडियोमा हामी चर्चा गर्न गइराखेका छौँ। नेपाल पुनर्बिमा कम्पनीले सार्वजनिक गर्यो चौथो त्रैमासिक वित्तीय विवरण कस्तो छ अवस्था भनेर यो नेपाली पैसा भन्ने एउटा न्युज पोर्टलले लेखेको छ। काठमाडौँ नेपाल पुनर्बिमा कम्पनीले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीले चौथो त्रैमाससम्म आइपुग्दा निर्जीवन र जीवन बीमा व्यवसायतर्फ खुद नाफा बढेको छ। अघिल्लो वर्ष 56 करोड 50 लाख 44 हजार रुपियाँ रहेको निर्जीवन व्यवसायतर्फ खुद नाफा गत वर्षको चौथो त्रैमासमा 19 करोड 20 लाख 16 हजार रुपियाँ पुगेको छ। यता अघिल्लो वर्ष यसै अवधिमा जीवन बीमा व्यवसायतर्फ 10 करोड 88 लाख 34 हजार रुपियाँ नाफा कमाएको यस कम्पनीले गत वर्षको चौथो त्रैमाससम्म 17 करोड 66 लाख 47 हजार रुपियाँ नाफा कमाएको छ। गत वर्ष असार मसान्तसम्म यस कम्पनीले निर्जीवन व्यवसायबाट 5 अरब 50 करोड 96 लाख 50 हजार रुपियाँ खुद बीमा शुल्क आर्जन गरेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 8 अरब 87 करोड 67 लाख 71 हजार निर्जीवन व्यवसायबाट खुद बीमा शुल्क आर्जन गरेको थियो भनेर यहाँ लेखियो। त्यस्तै गत वर्षको चौथो त्रैमाससम्म जीवन बीमा व्यवसायबाट 2 अरब 1 करोड 30 लाख 47 हजार रुपियाँ खुद बीमा शुल्क आर्जन गरेको छ। अघिल्लो वर्ष यसै अवधिमा जीवन व्यवसायबाट 1 अरब 88 करोड 98 लाख खुद बीमा शुल्क आर्जन गरेको थियो। यस अवधिमा बीमा कम्पनीले चुक्ता पुँजी 12 अरब 81 करोड रुपियाँ रहेको छ भन्छ। गत वर्षको असार मसान्तसम्म यस कम्पनीको निर्जीवन व्यवसायतर्फको जगेडा कोषमा 3 अरब 43 करोड 61 लाख 17 हजार रुपियाँ र जीवन बीमातर्फ 71 करोड 19 लाख 84 हजार रुपियाँ जम्मा भएको छ। निर्जीवन बीमा कोषको आकार 3 अरब 47 करोड 59 लाख 29 हजार रुपियाँ रहेको छ। जीवन बीमा कोषको विवरण भने रिपोर्टमा उल्लेख गरेको छैन। चौथो त्रैमासमा एक कम्पनीले प्रति सेयर आम्दानी वार्षिक 8 रुपियाँ 50 पैसा र प्रति सेयर नेटवर्थ 159 रुपियाँ 51 59 पैसा रहेको छ भनेर यसले यो रिपोर्ट प्रकाशन गर्यो। अब हामीले रिपोर्टबाट पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। जस्तै यसको चुक्ता पुँजी 12 अरब 81 करोड 35 लाख 44 हजार भन्दा बढी छ, जुन गत वर्ष 11 अरब 65 करोड थियो भने जगेडा तथा कोषहरूमा यसले 3 अरब 43 करोड 61 लाख 17 हजार भन्दा माथि पुर्याउन सफल भएको छ भने त्यस्तै गरी हामीले अरू टुल्सबाट पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। खुद स्थिर सम्पत्तिको अवस्था यस्तो छ, त्यस्तै गरी खुद चालु सम्पत्तिको अवस्था यस्तो छ, नाफा नोक्सान हिसाबबाट सारेको नोक्सान देखिँदैन, नगद तथा ब्याङ्क मौजदातको अवस्था यस्तो छ, चालु दायित्व यति रहेछ, अवसरमा जोखिम बापत व्यवस्था यति गरेको रहेछ, त्यस्तै गरी व्यवस्था विथड्रोल गरेको रहन्छ, अन्य व्यवस्था आय व्यय हिसाबबाट सारेको नाफा नोक्सान यति छ, नाफा छ, लगानी कर्जा तथा अन्य आयबाट यति आय गरेको छ, त्यस्तै गरी व्यवस्थापन खर्चमा यति खर्च गरेको रहेछ। खुद नाफा यसले खुद नाफा कति गर्यो त भन्दाखेरि 9 91 करोड 20 लाख 16 हजार यसले खुद नाफा गरेको रहेछ भने त्यस्तै गरी बिमा शुल्कमा खुद बिमा शुल्क आर्जन यति गरेको रहेछ। त्यस्तै गरी हामीले अन्य कुराहरू पनि हेरौँ। यसमा हामीलाई चाहिने महत्त्वपूर्ण इन्डिकेटरहरू जस्तै बिमा शुल्क आर्जन रकम रु लाखमा यति लाख गरेको रहेछ, कति भन्दा 8 लाख 8,56,20,000 गरेको रहेछ भने त्यस्तै गरी कुल दाबी भुक्तानी सङ्ख्या छैन, कुल दाबी भुक्तानी रकम रु लाखमा यति अवस्था छ। त्यस्तै गरी यसले प्रति सेयर आम्दानी 8.50 रुपियाँ यो फोर्थ क्वार्टरमा प्रकाशन गरेको छ। पिई अनुपात 86.4 छ, ओभर भ्यालुडमा देखिराखेको छ। प्रति सेयर नेटवर्थ 159.59 रहेछ भने प्रति सेयर कुल सम्पत्तिको मूल्य 218.81 रुपैयाँ रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। यसरी हेर्दाखेरि यो कम्पनीले यो क्वार्टरमा राम्रो प्रगति गरेको अवस्था देखिन्छ भन्ने कुरा यो रिपोर्टबाट तपाईहरुलाई जानकारी गराइसकेपछि अब नेपाल पुनर्बिमा कम्पनी र नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनीको अलिक प्रतिस्पर्धा हुने, व्यापार व्यवसाय खसाखोस हुने अवस्थामा आगामी दिनमा अझ प्रतिस्पर्धा बढ्दै गर्दाखेरि अझ राम्रो गर्ला भनेर हामीले आशा गर्न सक्दछौँ भने यता यो चुकुल एप्सबाट यो कम्पनीको लिस्टेड डेट 2020 6/10 मा छ। अनलकिङ डेट यसको चाहिँ 3 वर्षको हुँदैन जहाँसम्म लाग्छ। यो अनलकिङ डेट खुलिसकेको छैन। पब्लिक सेयर जम्मा 1.86 करोड युनिट छ भने प्रमोटर सेयर चाहिँ 9.79 करोड युनिट छ। 16% मात्रै पब्लिक सेयर छ भने प्रमोटर सेयर 84% छ। पब्लिक सेयर एकदमै न्यून छ भन्ने कुरा यहाँबाट देखिन्छ। पेड अप क्यापिटलको कुरा अगाडि नै हामीले भन्यौँ, यो यसपालि यसको पेड अप क्यापिटल बढेर 12 अरबभन्दा माथि पुगेको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने यो चार्टबाट हेर्दाखेरि यस्तो प्रकारको यो प्याटर्न निर्माण गरेको छ। अब यो सपोर्टको लाइन भयो, यो रेसिस्टेन्टको लाइन भयो। त्यस्तै गरी सपोर्ट यो एरियामा छ भन्छ, रेसिस्टेन्ट यो एरियामा छ, 700 मा रेसिस्टेन्ट भन्दैछ, 649 48तिर सपोर्ट छ भनेर यसले देखाइराखेको छ। यो एआई चार्टले यति राम्रो तपाईलाई इन्फर्मेसन गरिराखेको हुन्छ, तपाईलाई जस्तै एकुमुलेसन डिस्ट्रिब्युसन कसरी युज गर्ने भनेर यहाँ यस्तो दिइराखेको हुन्छ, तपाईले डिटेलमा गएर हेर्न सक्नुहुन्छ अनि यहाँ भिडियोहरू पनि हेर्न सक्नुहुन्छ।
ज्योतिषको।
त्यसै गरी अरू अरू धेरै कुराहरू एसएमएस अलर्टदेखि लिएर टेक्निकल एनालाइसिसलाई एकदमै विज्ञता हासिल नगरेका साथीहरूले पनि सजिलैसँग यो सञ्चालन गरेर कति बेला बाई, कति बेला सेल, कति बेला होल्ड गर्ने, स्टप लस कति बेला गर्ने भन्ने कुराले हामीलाई जानकारी गराइराखेको छ। यदि तपाईँले यो चुकुल एप्सलाई सब्सक्राइब गरेर टेक्निकल र फन्डामेन्टललाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईले 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि यो नेपाल रिइन्सुरेन्स कम्पनी भन्ने अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अदर सेक्टरको अवस्था यो एआई चार्टबाट विश्लेषण गर्दा के छ भन्ने बारेमा पनि म तपाईलाई जानकारी गराउन चाहन्छु। यसले चाहिँ सपोर्टमा सपोर्ट लिएर 1475 देखि 1515 मा सपोर्ट लिएर रेसिस्टेन्टमा अस्ति ठोकिएर 1630 देखि 1665 मा रेसिस्टेन्ट रहेछ। अस्ति हाई पुग्ने बेलामा 1629.29 लगभग यही 1630 कै रेसिस्टेन्टमा ठोकेर यस्तो प्रकारको तल टाउको माथि पुच्छर भएको यो ग्रेभस्टेन प्रकृतिको डोजी क्यान्डल फर्मेसन गरेर बन्द दिएको छ, जुन क्यान्डलले अलिक तल झार्ने हो कि भन्ने सङ्केत गर्छ। यो रिभर्सल क्यान्डल हो, टपमा गएर यस्तो क्यान्डल बन्छ भने त्यसलाई हामी रिभर्सल क्यान्डल भन्छौँ, तर पहिलाको टप नतोडेसम्म त्यो क्यान्डलको अर्थ हुँदैन जस्तो मलाई लाग्दछ। यस्तो अवस्था यो एआई चार्टबाट देखिराखेको छ। यो एआई चार्टको बाई लिस्टमा अहिलेको अवस्थामा यस्ता कम्पनीहरू 25वटा कम्पनी बाई लिस्टमा रहेछन् भने यस्ता कम्पनीहरू 30वटा सेल लिस्टमा रहेछन्। तपाईँले यो एआई चार्टलाई पनि सब्सक्राइब गरेर यो कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कहाँ सपोर्ट छ, कहाँ रेसिस्टेन्ट छ, कहाँबाट प्रफिट बुक गर्ने, कहाँ स्टप लस गर्ने भन्ने कुरा सजिलैसँग टेक्निकल ज्ञान भएको साथीहरूले बुझ्न चाहनुहुन्छ भने यो एआई चार्ट पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि अब नेपाल रिइन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि जुन यो एउटा ट्रेन हामीले खिचेका छौँ, यसलाई आधार मानेर खिचेको ट्रेन लाइनमै सपोर्ट लिएर अस्तिको दिनमा मजाको बेरिस मरुबोजु क्यान्डल फर्मेसन भएर -7.60 अङ्कले घटेर 661.40 मा बन्द दिएको रहेछ। र एउटा सपोर्ट जोन यता ट्रेन लाइनको अप ट्रेन लाइनको सपोर्ट पनि यही एरियामा देखियो, तपाईँले देख्नुभयो। त्यस्तै गरी यता यो सपोर्ट पहिलाको सपोर्टको एरिया भनेको 650 देखि 660 मा यहाँ पनि सपोर्ट लिएको थियो, यहाँ पनि सपोर्ट लिएको थियो, त्यसपछि ब्रेकआउट गरेको थियो, त्यसपछि यहाँ रेसिस्टेन्ट लिएको थियो, यहाँ रेसिस्टेन्ट लिएर ब्रेकआउट गरेको थियो, अहिले त्यही सपोर्ट लिएर फर्केको एरियामा अस्ति आएर लगभग सपोर्ट लिएको अवस्था देखिन्छ। यो अबको लागि यो कुन भन्नुहुन्छ भने यो 650 देखि 660 जो 0.236 पनि छ त्यहाँ, त्यो स्ट्रङ सपोर्ट हुन्छ। यदि यसलाई तोड्यो भने अर्को सपोर्ट कहाँ छ त भन्दा 600 देखि 625 को एरियामा। यतातिर धेरै समय त्यहाँबाट क्यान्डलहरू फर्केका थिए, यहाँ पनि त्यही सपोर्ट लिएर फर्केको थियो, यहाँ पनि त्यही सपोर्ट लिएको थियो, यतातिर रेसिस्टेन्ट बनाएको थियो, यतातिर रेसिस्टेन्ट बनाएको थियो। त्यो एरिया यसको लागि के हुन्छ त भन्दा त्यस पछाडिको दोस्रो सपोर्ट हुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। यो एरिया यता फिबोनाचीबाट हेर्दाखेरि यो 0.236 भन्दा माथि नै गएको छ, 0.382 मा अहिले रेसिस्टेन्ट लिइराखेको छ फिबोनाचीबाट। अब 0.382 लगभग 890 भन्दा माथि क्लोजिङ दियो भने एकदमै राम्रो हुन्छ। र अब रेसिस्टेन्ट कता छ, यहाँबाट फर्क्यो भने रेसिस्टेन्ट 700 देखि 730 मा रेसिस्टेन्ट छ, किनभने यता पनि त्यही रेसिस्टेन्ट लिएको थियो, यो एरियामा पनि त्यही रेसिस्टेन्ट लियो, यता त्यही सपोर्ट लिएको छ, यता रेसिस्टेन्ट बनाएको छ बार बार, यतातिर पनि रेसिस्टेन्ट बनाएको छ। यो एरिया यसको लागि के हुन्छ त भन्दाखेरि अबको लागि रेसिस्टेन्ट हुन्छ। यसलाई ब्रेकआउट गर्यो, त्यो रिपोर्ट जुन एकदमै राम्रो रिपोर्ट यसले फोर्थ क्वार्टरमा पस्केको छ, त्यो रिपोर्टलाई आधार मानेर लगानीकर्ताको सेन्टिमेन्ट बढ्न सुरु गर्यो भने यो रेसिस्टेन्टलाई तोडेर यसको यात्रा यतातिर जाला भनेर नभन्न सक्ने अवस्था रहँदैन। 810 देखि 840 को रेसिस्टेन्ट दोस्रो R2 रहनेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अरू टुल्सबाट पनि हेरौँ। जस्तै पिभोटबाट हेर्दाखेरि यसको पिभोटको बेस लाइनलाई अझै क्रस गर्न सकेको रहन्छ। जब पिभोटको बेस लाइनलाई क्रस गरेर माथि जान्छ तब मात्र यसको अप ट्रेन्ड सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँभन्दा माथि गयो भने यो रेसिस्टेन्ट भयो, अनि त्यसपछि R1 भनेको 773तिर पिभोटको देखिराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहेँ भने यता सुपर ट्रेन्डबाट सेल सिग्नल दिएको, अहिलेसम्म बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट पनि हेरौँ, इचिमो क्लाउडमा ग्रिन जोनमा क्लाउड प्रवेश गरेको रहेछ, तर अझै पनि यो बेस लाइनभन्दा कन्भर्जन लाइनभन्दा तलै नै क्यान्डल छन्। जब बेस लाइन र कन्भर्जन लाइनभन्दा माथि क्यान्डल जान्छन्, बेस लाइनले कन्भर्जन लाइनलाई तलबाट काटेर माथि जान्छ, त्यसपछि यो इचिमो क्लाउडबाट पनि यसको ट्रेन्ड चाहिँ अफ ट्रेन्डमा गयो भनेर हामीले बुझ्न सक्छौँ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको मिडिल बेन्डमा यसले रेसिस्टेन्ट लिइराखेको अवस्था देखियो। यो क्यान्डल 3-4 दिनसम्म मिडिल बेन्डमा ठोकिएको छ। अब यसको पहिलो सपोर्ट भनेको यो एरिया हुनेछ, अगाडि नै हामीले बताइसक्यौँ। बेन्ड चाहिँ अलिक खुम्चन सुरु गरेको अवस्था देखिन्छ। अब रिपोर्टले यो बेन्डलाई फेरि फुकाउन सक्ने अवस्था पनि रहन सक्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। गत बिहिबार एकदमै न्यून भोल्युम परेको रहेछ। रिपोर्टको कुराइमा बसेका लगानीकर्ताले राम्रो रिपोर्ट आउँछ भनेर सूचना चुहिएर पनि होला आक्रामक तरिकाले बेच्न पनि चाहेनन् र आक्रामक तरिकाले किन्न पनि चाहेनन्। लगातार 3 दिनदेखि यो घटेको रहेछ र भोल्युम पनि लगातार ड्राई भोल्युम पर्दै गइराखेको रहेछ। अब आइतबार यसले चाहिँ रिपोर्टका आधारमा यसको उछाल आउन सक्छ भोल्युममा भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यता आरएसआईबाट विश्लेषण गर्दा आरएसआई फेरि यो न्युट्रल जोनभन्दा तल 48तिर पुगेको रहेछ। आरएसआईको पहिलो सपोर्ट भनेको 44-45तिर छ, किनभने धेरै पटक यहाँ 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 सपोर्ट रेसिस्टेन्ट लिएको रहेछ, त्यहीँबाट फर्केर नभए 40बाट त पक्कै पनि आरएसआई फर्कन सक्ने सम्भावना हुन्छ। एमएसिडीबाट हेर्दाखेरि बेरिस क्रसओभर गरेको रहेछ। यो बेलामा बेरिस क्रसओभर गरिसकेपछि अहिलेसम्म बुलिस क्रसओभर गरेको छैन, यहाँबाट फर्कन खोजेको थियो, फेरि झरेको छ। अब जिरो लाइनबाट नै फर्क्यो भने एकदमै राम्रो हुन्छ, स्ट्रङ हुन्छ। जिरो लाइनभन्दा तल दुवै लाइन गयो भने फेरि एकदमै नेगेटिभ हुन्छ, डाउन ट्रेन्ड हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको रहेछ, 59-60तिरबाट यो फर्कन खोज्दै गरेको अवस्था देखिन्छ। यसरी एनआरआइसीको विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था अब आइतबार राम्रै यसको बाउन्स ब्याक दिन सक्छ रिपोर्टलाई आधार मानियो भने। र ब्रोकर होल्डिङबाट हेर्दाखेरि 8, 3, 71, 38, 51, 49 लगायतका ब्रोकरले गत बिहिबार बाई गरेको रहेछ भने सेल गर्ने ब्रोकरको अवस्था के छ भनेर पनि म तपाईँलाई देखाउन चाहन्छु। सेल गर्ने ब्रोकरमा 46, 77, 57, 17, 45 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ। र अब तपाईँले एउटा के जिज्ञासा राख्नु भएको थियो भने यो कुनै पनि कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर राम्रो कम्पनी छान्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने तपाईँहरूको जुन जिज्ञासा थियो, त्यो जिज्ञासालाई मैले मेटाउनको लागि यहाँ तपाईँहरू समक्ष के राख्न चाहन्छु भने यदि तपाईँहरूले अबको बुल मार्केटमा 2-3 वर्ष पाल्छु भनेर कुनै फन्डामेन्टलिस्ट कम्पनी छान्न खोज्दै हुनुहुन्छ अहिलेको यो बेरिसको बटमतिर भने नम्बर वानमा तपाईँले पेड अप क्यापिटल हेर्नुहोला र लङ टर्म लगानी गर्ने कम्पनीमा पेड अप क्यापिटल हाई भएको र बिजनेस ग्रोथ गर्दै गरेको कम्पनीलाई छान्नुहोला एक नम्बरमा। दोस्रो नम्बरमा रिजर्भ एन्ड सरप्लस हेर्नुहोला, जुन कम्पनीको पेड अप क्यापिटल भन्दा अझ बढी रिजर्भ एन्ड सरप्लस छ त्यो कम्पनी ज्यादै उपयुक्त हुन्छ, त्यो कुरालाई ध्यान दिनुहोला भने तेस्रो नम्बरमा रिटर्नेड अर्निङ। रिटर्नेड अर्निङ भनेको लगानीकर्तालाई बाँड्न मिल्ने नाफा कति जम्मा गरेर बसेको छ भन्ने कुरालाई ध्यान दिनुहोला। चौथो नम्बरमा नेट प्रफिट, त्यो पनि डिस्ट्रिब्युबल नेट प्रफिट र नेट प्रफिट तपाईँले पर्सेन्टेजमा हेर्नुहोला। अब धेरै पुँजी भएको कम्पनीले धेरै नाफा कमाउनु स्वाभाविक हो, थोरै पुँजी धेरै नाफा गरेको छ कि छैन भनेर हामीले पर्सेन्टेजबाट तुलना गर्न सक्छौँ, त्यो कुरालाई ध्यान दिनुहोला। त्यस्तै गरी अर्को हामीले हेर्नुपर्ने इन्डिकेटर भनेको यो फन्डामेन्टलमा अब विभिन्न की रेसियोहरू हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्री हेर्नुहोस्, डिभिडेन्ड हिस्ट्री लोभलाग्दो छ, निरन्तर रूपमा डिभिडेन्ड बढाउँदै गइराखेको छ भने त्यो कम्पनीलाई छान्नुहोस्। अब की रेसियोमा इपिएसलाई हेर्नुहोस्, सकेसम्म इपिएस 20 भन्दा माथि भएको कम्पनी ज्यादै राम्रो मानिन्छ र धेरै कम्पनी बिचमा तुलना गरेर हेर्दाखेरि जसको इपिएस हाई छ त्यो कम्पनीलाई हेर्नुहोला। नेक्स्टमा तपाईँहरूले पी रेसियो हेर्नुहोला, तर सबै कम्पनीमा पी रेसियो हेरेर हामीले लगानी गर्न उचित पनि नहुन सक्छ। कतिपय कम्पनीहरूले बजारमा एउटा गुडविल ख्याति कमाइराखेका हुन्छन्, ती कम्पनीहरूको पी रेसियो बजारमा अलरेडी धेरै नै हुन्छ। अब धेरै नै छ भने त्यस्ता कम्पनीमा हात नहालेर बस्न पनि नसकिने अवस्था हुनसक्छ। जस्तै सिआइटी जसको पी रेसियो 100 भन्दा माथि छ तर कम्पनी एकदमै अब्बल छ। हामीले त्यस्ता कम्पनीमा पी रेसियो भन्दा पनि हामीले के हेर्ने त भन्दाखेरि पिइजी रेसियो हेर्नुहोस्, एमबी रेसियो हेर्नुहोस्, पिबी रेसियो हेर्नुहोस्। पिइजी रेसियो 1 बिलो भएको राम्रो, एमबी रेसियो अथवा पिबिबी रेसियो 3 बिलो भएको राम्रो, त्यस्ता कम्पनी छान्नुहोस्। त्यसपछि हामीले नेटवर्थ पर सेयर अथवा बुक भ्यालु पर सेयर हेर्ने हो। बुक भ्यालु सकेसम्म 100 भन्दा माथि भएका कम्पनीमा हात हाल्नुहोस्। अझ 200 भन्दा माथि छ त्यसको बुक भ्यालु भने मजाले लगानी गर्न सकिन्छ। अर्को हामीले त्यो कम्पनीमा लगानी गर्दाखेरि आरओई हेर्नु पर्यो, रिटर्न अन इक्विटी। आरओई चाहिँ कम्तीमा 15 भन्दा माथि भयो भने ज्यादै राम्रो हुन्छ, 10 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले बैंक तथा वित्तीय संस्थाका कम्पनीहरूमा हेर्दाखेरि सिडी रेसियो हेर्नु पर्यो, 90 बिलो 80 एबोभ भएको राम्रो मानिन्छ सिडी रेसियो। त्यस्तै गरी हामीले एनपिएल हेर्नु पर्यो, 5 बिलो भएको राम्रो, अझ ज्यादै कम एनपिएल भएको राम्रो। त्यस्तै गरी कार हेर्नु पर्यो, कार मेन्टेन गरेको छ कि छैन, कार 11% भन्दा माथि मेन्टेन गरेको हुनु पर्यो। तर कारमा पनि टायर 1 र टायर 2 दुई प्रकारका पुँजी कोषबाट टायर मेन्टेन गरेको हुनुपर्छ र टायर 1 8.5 भन्दा माथि मेन्टेन गरेको कम्पनी छान्नु होला। र अर्को कुरा तपाईँले के हेर्नु होला भने यो लाइफ र नन लाइफमा इन्सुरेन्स फन्ड र प्रिमियम कलेक्सन कति गरेको छ त्यो कुरो हेर्नु होला। हाइड्रो पावर कम्पनी जो भर्खरै आइपिओ जारी गरेर आएका छन्, आइपिओ जारी गरेर आएका कम्पनीको प्रति मेगावाट लागत कति छ, त्यसका प्रमोटरहरू कस्ता छन् र त्यो कम्पनीले कति लोन लिएर हाइड्रो सञ्चालन गर्न खोज्दैछ भन्ने कुराहरू हेरेर यसरी फन्डामेन्टलिस्ट कम्पनी छानेर आउने बोलको लागि लगानी गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्ट बर्साउनुहोला र जति धेरै लाइक र कमेन्ट गर्नुहुन्छ त्यति धेरै हामीलाई भिडियो ल्याउनको लागि प्रोत्साहन मिल्नेछ र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण एनआरआइसीसँग सम्बन्धित भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।